पहिलेको पुरानो अडियो हो। त्यति बेला भर्खर भर्खर म डायलाइसिसमा थिएँ र वन मन्त्री पनि भर्खरै भएको बेलामा मलाई यो वन सम्बन्धी त्यति आइडिया नभएको बेलामा मेरै यो निवासमा बस्ने केही केटाहरू जसले मलाई गत चुनावमा सहयोग पनि गरेका थिए, मेरै पार्टीको भन्नु पऱ्यो, तिनीहरूले भने कि केही वन सम्बन्धी कारोबारीहरू तपाईँले भेट्न चाहनुहुन्छ, तपाईँ टाइम दिनुहोस्, भेट्नुहोस् भनेका थिए। र ठिकै छ, मलाई पनि वन सम्बन्धी त्यति आइडिया नभए बेला केही कुराहरू सेयर हुन्छ होला भनेर म पनि गएँ। र त्यहाँ यसो चिया गफ गर्दै गर्दाखेरि उहाँहरूले क्रमशः यो कुराहरू उठाउनु भएको थियो। वन सम्बन्धी कारोबारी हो भनेर मैले चिनेको पनि थिएन र तिनीहरूले आफ्नो परिचय दिए। सामान्य त्यो गफसफमा चाहिँ मलाई इन्ट्रेस्ट नहुँदा हुँदै म बिरामी भएको अवस्थामा मलाई खासै त्यो बारेमा चासो थिएन। त्यो तपाईँहरू अडियोमा पनि सुन्न सक्नुहुन्छ। मेरो तर्फबाट आफै यसरी अर्गनाइज गरेर आफै बोलाएर मैले राखेको कुरा त्यो होइन। उहाँहरूले अब वन सम्बन्धी कुरा राख्नुभयो। मेरो वन मन्त्रालयमा 843 जना कर्मचारी छन् भन्ने कुरा पनि त्यही बेलै मलाई लगभग लगभग थाहा भयो। मैले सबैलाई चिन्थेन र को डिएफओ कस्तो छ, को अधिकृत कस्तो छ, को रेन्जर कस्तो छ, कुन वन डिभिजनमा को कतिवटा छ भन्ने कुरा त्यही कुरा कहानीमा मोटामोटी थाहा भयो। र वनको पनि कति प्रकारको वन हुन्छ, सामुदायिक वन, साझेदारी वन, राष्ट्रिय वन अथवा यो निजी वन या के दिगो वन भन्ने कुरा यसको बारेमा पनि मलाई त्यति आइडिया थाहा थिएन। र त्यही बेलाकै चिया गफे प्रसङ्गमा उहाँहरूले कुरा उठाउनु पनि भयो। मलाई पनि अलिकति रहर जागेर त्यसमा अलिकति म पनि केही कुराहरू राखेँ। उहाँहरूले त्यति बेला वनको यो के भन्छ क्यु फुट चाहिँ यति यति क्यु फुट हो, 10 रुपियाँ 15 रुपियाँ क्यु फुटमा सामान्यतया हुन्छ भन्ने कुरा गर्नुभएको थियो। मलाई त्यति आइडिया भएन यसको बारेमा। मैले त अब मुख्यमन्त्रीजीसँग पनि सोध्नुपर्ने हुन्छ, हाम्रो पार्टीको नेताहरूलाई पनि राय सल्लाह लिनुपर्छ भन्ने आशयले मैले चाहिँ त्यो कुरा गरेका थिएँ। तर यसमा सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीज्यूले मलाई पठाएको पनि होइन, उहाँले एक कप चिया यो वन मन्त्रालयबाट पनि पिउनु भएको छैन। मुख्यमन्त्री लगायत सुदूरपश्चिम प्रदेशको सरकार यसमा पुरा फेयर छ। त्यसै गरेर नागरिक उन्मुक्ति पार्टीको संरक्षक रेशम चौधरी र त्यसै गरेर अहिलेको माननीय पूर्व मन्त्री रञ्जिता श्रेष्ठ, उहाँहरूले कुनै किसिमको यसमा मलाई फोर्स पनि गर्नु भएको छैन। त्यसैले म स्पष्ट पार्न चाहन्छु, त्यो कुरा अनफर्मली चाहिँ कुरा उठेको बेला हामी जनप्रतिनिधि हौँ, जो कसैले पनि हामीलाई निम्तो गर्छ बस्नुपर्ने हुन्छ। त्यस्तो अनफर्मली कुरामा चाहिँ कुरा उठ्दाखेरि कहिलेकाहीँ प्रसङ्गवश त्यस्ता कुराहरू उठ्छन्। र यो वन सम्बन्धी विभिन्न नियमावली ऐनहरूको बारेमा पनि त्यति मलाई थाहा नहुँदा केही आइडिया हुन्छ भनेर मात्रै मैले उहाँहरूलाई टाइम दिए हो र कुरा उठायो। उहाँहरूले तपाईँ बिरामी हुनुहुन्छ, तपाईँलाई केही हामी सहयोग गर्न सक्छौँ भन्ने कुरा पनि राख्नु भएको थियो। उहाँहरूले राख्ने कुरा राख्नुभयो, मैले आफै चाहिँ राखेको कुरा होइन, मैले अर्गनाइज गरेको कुरा पनि होइन। यसमा सुदूरपश्चिम प्रदेश सरकार फेयर छ र यो क्लिप उठिसकेपछि, यो क्लिप सार्वजनिक भइसकेपछि यसलाई अतिरञ्जित गरेर अन्य अर्थ लगाउने किसिमले अहिले यसलाई प्रकाशनमा ल्याइसकेपछि मैले नैतिकताको हिसाबले, मेरो पनि राजनीतिक करियर छ, यसमा कुनै किसिमले दाग धब्बा आउँछ भने मैले नैतिकताको हिसाबले यो वन मन्त्रालयको पदबाट चाहिँ राजीनामा आजबाट दिन्छु। यो मैले सार्वजनिक रूपमा घोषणा गरेँ र यसमा सत्य तथ्य के छ, कुनै किसिमको मेरो एक रुपियाँ पनि यसमा दोष भेटियो भने, लेना देनाको कुनै प्रमाण भेटियो भने त्यसका लागि म सजायका भागीदार हुनेछु। त्यसका लागि मैले सम्पूर्ण कानुनी प्रक्रियाको लागि आजदेखि बाटो मैले खोलिदिएको छु भन्ने चाहिँ म भन्न चाहन्छु।